यसपछि माननीय श्री भरत कुमार शाह।
सम्मान्य सभामुखज्यू, यो आर्थिक वर्ष 2076-77 सालको जुन बजेट प्रस्तुत गरिएको छ, यो बजेटको सन्दर्भमा निसन्देह नै नेपाली जनताले यत्रो ठुलो राजनीतिक परिवर्तनपछि जुन समृद्धि खोजेका छन्, विगतका अनेकौं विकृतिहरू, राष्ट्रले अपमानजनक ढङ्गले भोग्दै आएका कतिपय परिस्थितिहरू र कतिपय जटिल र अप्ठ्यारा स्थितिहरूलाई पराजित गरेर जनताको आकांक्षा र राष्ट्रको आवश्यकता अनुसार देशलाई एउटा निश्चित गन्तव्यतर्फ पुर्याउनको लागि बजेटले महत्त्वपूर्ण भूमिका खेल्न पर्छ भन्नेमा सबैको एउटै मत हुन सक्दछ। यिनै कुराहरूलाई ध्यानमा राखेर नेपालको संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख प्रणाली, राष्ट्रिय स्वाधीनताको रक्षा, स्रोत र साधनको समन्यायिक वितरण र सामाजिक सुरक्षा, लोककल्याणकारी राज्य व्यवस्था र राष्ट्रिय पुँजीको निर्माण, राष्ट्रिय रणनीतिक महत्त्वका भौतिक पूर्वाधारको विकासबाट अघि मैले चर्चा गरेका विषयहरूको प्राप्ति र जनताप्रति उत्तरदायी सरकार र जनताका न्यूनतम आवश्यकताहरू पूरा गर्ने, सुरक्षा प्रदान गर्ने उद्देश्यबाट अगाडि सारिएका सामाजिक सुरक्षाका कार्यक्रमहरू, जसमा वृद्ध भत्ताको केही रकम बढाउने सन्दर्भको कुरा पनि पर्छ। शिक्षा क्षेत्रमा धेरै लामो समयदेखि हामीले भन्दै आएको, नेपाली जनताले आशा गरेको राष्ट्रियता, देशप्रेमको भावना र समाजप्रतिको दायित्व बोध गराउने विद्यालय पाठ्यक्रमको विकास गर्ने कुरा र हाम्रा साधन स्रोतहरू, खनिज पदार्थहरू जसमा फलाम, तामा, सुन, युरेनियम जस्ता अनेक धातुहरू पर्दछन्, ती धातुहरूको उत्खनन, अध्ययन, अनुसन्धानबाट देशलाई अगाडि बढाउने र सँगसँगै कृषिमा आधारित र हाम्रो स्वदेशी कच्चा पदार्थमा आधारित लघु मझौला खालका उद्योग व्यवसायहरूलाई प्रश्रय दिने, कृषि सहकारीले उद्योग व्यवसाय सञ्चालन गर्नुको लागि प्रयोग गर्ने कच्चा पदार्थको पैठारीमा कर घटाउने, स्वदेशी वस्तुको उपयोगलाई अभियानका रूपमा अगाडि बढाएर निर्माण सामग्रीहरूमा समेत स्वदेशी वस्तुहरू, स्वदेशी कच्चा पदार्थको उपयोग गर्ने, स्वदेशी कपडाको उपयोगलाई प्रोत्साहन दिने, सबै प्रदेशमा कम्तीमा पनि एउटा औद्योगिक क्षेत्र निर्माण गर्ने र औद्योगिक पूर्वाधारको विकास गर्ने र मैले अघि नै उल्लेख गरेका कतिपय खनिज पदार्थको सँगसँगै हाम्रो पेट्रोलियम पदार्थको जुन लामो समयदेखि हाम्रो राष्ट्रलाई आत्मनिर्भर बनाउने, विगतमा हामीले जुन नाकाबन्दीको सामना गर्नु पर्यो, त्यसपछि सिङ्गो राष्ट्रले हाम्रो पेट्रोलियम पदार्थको अन्वेषण, उत्खनन जस्तो कामलाई अगाडि बढाउनुपर्छ भनेर एक आवाजले जुन कुरा अगाडि सारेको थियो त्यतातर्फ ध्यान दिने र यिनै स्वदेशी उद्योगलाई वृद्धि गरेर, कृषिमा परिवर्तन गरेर, पर्यटन उद्योगको विकास गरेर हामीले व्यापार घाटालाई न्यून गर्ने, जलविद्युत आयोजना जो हाम्रो विकासको लागि अत्यन्त महत्त्वपूर्ण स्रोतको रूपमा रहेको छ, ती जलविद्युत आयोजनाको कामलाई तीव्रता दिने र कतिपय सुरु गरेका कामहरूलाई पुरा गर्ने र हाम्रा गाउँघरमालाई उज्यालो बनाउनुको साथसाथै उद्योग धन्दाको लागि चाहिने ऊर्जा उपलब्ध गराउने जस्ता जुन कुराहरू अगाडि सारिएका छन्, यी कुराहरूलाई प्रभावकारी रूपमा हामीले कार्यान्वयन गर्नुपर्छ। त्यस्तो भयो भने निसन्देह नै समाज र देशले जुन यो स्थायित्व प्राप्त सरकारबाट जुन अपेक्षा गरेको छ, त्यो अपेक्षा जनताका केही हदसम्म पुरा हुन सक्दछन्। त्यस्तै गरेर सडक यातायात हाम्रो देशमा अहिले पनि विश्वको तुलनामा अत्यन्त पछाडि परेको छ। हाम्रा सडकको गुणस्तर एकदमै राम्रो छैन, दुर्घटनाका घटनाहरू अनेक हुन्छन् र ढुवानी गर्न पनि त्यति सहज छैन। यस्तो स्थितिमा हाम्रो पूर्व पश्चिम राजमार्गलाई 4 लेनको बनाउने, त 4 लेनको बनाउनुको लागि केही स्थानहरूबाट त्यो बाटो आरम्भ गर्ने कुरा त्यहाँ उल्लेख छ। तर पूर्व पश्चिम राजमार्गलाई प्राथमिकताका साथ 4 लेनको बनाउनु पर्छ भन्ने कुरा अझ ठोस रूपमा अगाडि आउनु पर्थ्यो र तदनुकूल नै बजेट विन्यास भएदेखि अझ राम्रो हुन्थ्यो। यतातर्फ ध्यान जान आवश्यक छ। र त्यसै गरेर हामीले अघि सुरुमै समन्यायिक विकास र समृद्धिको कुराहरू बजेटमा उल्लेख छ। यसको लागि पिछडेका क्षेत्र जो तराईका देहात गाउँ बस्ती हुन सक्दछन्, पहाडका बस्तीहरू हुन सक्दछन्, पिछडेका स्थानहरू हुन सक्दछन्, त्यस्तो ठाउँहरूबाट पनि सडक निर्माण र यातायातलाई सुदृढ गर्ने कुरालाई हामीले ध्यान दिनुपर्छ। र हवाई यातायातको सन्दर्भमा विराटनगरदेखि धनगढीसम्मका केही विमानस्थलहरूको स्तरोन्नति गर्ने र आवश्यक पर्दा ती विमानस्थलहरूलाई अन्तर्राष्ट्रिय हवाई उडानको लागि पनि अनुकूल बनाउने जुन कुरा गरिएको छ, यो एकदमै राम्रो कुरा छ। यो सँगसँगै मध्य पहाडी र हुलाकी राजमार्गका आसपासमा सहरको विकास गर्ने जुन लामो समयदेखि हामीले कुरा गर्दै आएका छौँ, त्यसमा त्यो सहरलाई अझ विकास गर्ने जुन कुरा छ यसलाई ठोस रूपमा कार्यान्वयनमा लैजानुपर्छ र स्थानीय तह र प्रदेशका राजधानीहरूलाई कालोपत्रेबाट जोड्ने, सडकको स्तर उन्नति गर्ने र जनताको आवागमन सुविधालाई अगाडि बढाउने जुन कुरा अगाडि सारिएको छ त्यसलाई आगामी दिनमा प्रभावकारी रूपमा कार्यान्वयनमा लैजानु पर्दछ। र यी सम्पूर्ण कामहरू अगाडि बढाउनको लागि आर्थिक स्रोत जुटाउने, ब्याङ्क र वित्तीय संस्थाको व्यापक रूपमा विस्तार गर्ने जुन कार्ययोजना अगाडि सारिएको छ त्यसलाई पनि प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्दछ। र हाम्रो सार्वजनिक सम्पत्तिको संरक्षण यथोचित रूपमा हुन सकेको छैन। हामी ललिता निवासदेखि लिएर विभिन्न सार्वजनिक ठाउँहरू अनाधिकृत रूपमा कब्जा भएका, व्यक्तिले व्यक्तिको नाममा गरेका दुखद घटनाहरू हामी सुनिरहेका छौँ। यस्तो स्थितिमा सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने कुरा जुन बजेटमा आएको छ यो राम्रो कुरा हो, तर यसलाई प्रभावकारी रूपमा कार्यान्वयनमा लैजानुपर्छ। र यी आन्तरिक कामहरूलाई अगाडि बढाइरहँदा हामीले हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको क्षेत्रमा समेत हाम्रो देशको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय सुरक्षामा जोड दिने कुरा जुन उल्लेख गरिएको छ यो एकदम राम्रो कुरा हो। तर यहाँ बजेट प्रस्तुत भइरहँदा पोखरामा अन्तर्राष्ट्रिय संयुक्त सैनिक अभ्यास किन हुन्छ? बजेटमा यो राम्रो कुरा लेखेको छ, तर त्यो किन हुन्छ? एउटा कुनै देशको राजदूतले भियना अभिसन्धिको विरुद्धमा उसले खुलेआम किन त्यो काम गर्छ, किन नियन्त्रण हुँदैन? र त्यस्तै गरेर हामीले शिक्षाको कुरामा अघि भर्खरै बजेटमा उल्लेखित एकदमै राम्रो कुराको मैले चर्चा गरेँ। स्वदेश प्रेम, देशभक्ति, समाजप्रतिको दायित्व र एउटा सभ्य समाज निर्माणको पाठ्यक्रममा कुरा राख्ने भन्ने कुरा जुन आएको छ एकदमै स्वागतयोग्य कुरा छ। तर बजेटमा यो आइरहँदाखेरि एउटा कुनै धर्म प्रचारक विश्वविद्यालयले प्राथमिकता किन पाउँछ? त्यसले त्रिभुवन विश्वविद्यालय जस्तो संस्थासँग सम्झौता गरेर जसको विगतमा जसले नेपालको संस्कृतिमाथि प्रहार गरेको आरोपमा जोसँगको सम्झौता रद्द भएको थियो, बजेटमा यहाँ यो सम्मानित सदनमा यस्तो कुरा प्रस्तुत भइरहँदा बाहिर त्यस्तो सम्झौता किन हुन्छ? यो नीतिमा काममा रहेका यस्ता खालका अन्तर्विरोधी कुराहरू हुनु हुँदैन। र जुन सरकारले अहिले यी कुराहरूलाई यहाँ उल्लेख गरेको छ, व्यवहारमा पनि ती कुराहरूलाई कार्यान्वयन गर्नेतर्फ ध्यान दिने र यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्यो भने निसन्देह नै बजेटमा उल्लेखित कुराहरूले सकारात्मक परिणामहरू दिन सक्दछ। र यसै सन्दर्भमा हामीले राष्ट्रिय परिचय पत्रको कुरा गरेका छौँ, त्यसमा जैविक सम्पूर्ण सूचनाहरू, बायोमेट्रिक्स जसलाई हामी भन्छौँ, त्यो कुराहरू उल्लेख छ। तर नागरिकता जस्तो अत्यन्त संवेदनशील, जोसँग हाम्रो राष्ट्रिय अस्तित्व गाँसिएको छ, जसको हाम्रो दीर्घकालीन राष्ट्रको स्वाधीनतासँग यो विषय गाँसिएको छ, यस सम्बन्धमा बजेटमा त्यसको लागि रकम छुट्याउने कुराहरू कुनै ठोस रूपमा हुन्छ कि हुँदैन यो अध्ययन गर्न सकिन्छ। तर हामीले जुन नागरिकता सम्बन्धमा हामीले त्यस सम्बन्धमा गर्नुपर्ने जुन कामहरूको चर्चा व्यापक रूपमा समाजले गर्दै आएको छ, नेपाली जनताले गर्दै आएका छन्, योतर्फ पनि राष्ट्रिय परिचय पत्रको कुरा गर्दा ध्यान जानु अत्यन्त आवश्यक हुन्छ। यसमा जब ऋणको भार, लगानीको प्रतिफलको कुरा गर्दाखेरि निसन्देह नै बजेटमा उल्लेख भएको जुन वैदेशिक लगानीलाई आकर्षित गर्ने कुरा छ, यो वैदेशिक लगानीलाई आकर्षित गरिरहँदा नेपालको प्राथमिकताको क्षेत्रमा त्यो प्रभावित हुनुपर्दछ। हामीले विदेशका लगानीका कुरा गर्ने कतिपय राष्ट्रहरू पराधीन भएको देखेका छौँ। हाम्रो नेपालको संविधान बमोजिम र सरकारको उद्देश्य अनुरूप हामीले राष्ट्रिय अर्थतन्त्रको विकासको कुरा गरेका छौँ। तर हामी यो बजेटमा यो कुरा उल्लेख भइरहँदा सँगसँगै हाम्रा लगानीका क्षेत्रहरूमा राष्ट्रिय प्राथमिकताको क्षेत्रमा त्यो प्रभावित हुनुपर्छ र अनेक प्रकारका शर्तहरू लादिएर राखिएको त्यस्ता खालका अन्तर्राष्ट्रिय सहयोगको नाममा आउने पुँजीलाई हामीले त्यसबाट कुप्रभाव नपरोस् भनेर पनि सँगसँगै ध्यान दिनुपर्ने तर्फ सरकारले ध्यान दिनुपर्छ। यसलाई कार्यान्वयन गर्दाखेरि यसको प्रतिफल हामीले प्राप्त गर्दाखेरि त्यसलाई ध्यान दिनुपर्छ। र आयोजनाहरूमा जहाँ हाम्रो यो पुँजी लगानी हुन्छ त्यसको हामीले जुन अनुगमन र मूल्याङ्कनको कुरा बजेटमा गरेका छौँ यो राम्रो कुरा हो। र यो अनुगमन र मूल्याङ्कनको कुरा गरिरहँदाखेरि जसरी अहिले अर्बौँ रुपियाँ ठेकापट्टामा पहिले परिचालन बजेटको नाममा जुन गएको छ र जसलाई हाम्रा सम्बन्धित निकायहरूले दुरुपयोग हुने भनेर औँल्याएका छन्, यसलाई कसरी नियन्त्रण गर्ने, यसको लागि कानुन निर्माण गर्ने र यसको नियन्त्रणको लागि उपयुक्त संयन्त्र समेत बनाउनु अत्यन्त आवश्यक छ। होइन भने 8 वर्ष 10 वर्षदेखि एउटै कुनै ठेका पट्टा लिने व्यक्तिले एउटा निर्माणको कामलाई ओगट्ने, त्यसको कहिल्यै पुरा नहुने, यो काम भइरहने हुन्छ र हामीले अनुगमन र नियमनको जुन कुरा गर्छौँ त्यसले कुनै सार्थक परिणाम दिने अवस्था सिर्जना हुँदैन। यतातर्फ पनि ध्यान दिनुपर्छ। यो कृषि सहकारी उद्योगलाई प्रोत्साहन गर्ने जुन मैले अघि पनि चर्चा गरेँ र यी अघि मैले चर्चा गरेका सम्पूर्ण कामहरूबाट रोजगारीको सिर्जना गर्ने र हामीले यो रोजगारीको सिर्जना गरेर हाम्रा युवाहरू जो आज यत्रो ठुलो सङ्ख्यामा बाहिर जानुभएको छ र हाम्रो त्यो शक्ति, जनशक्ति अर्काको विकासमा उपयोग भएको छ, त्यसलाई देशभित्र राख्ने कुरालाई हामीले व्यवहारमा भोलि कसरी कार्यान्वयन गर्ने हो, ठोस कार्यक्रमसहित यसलाई अगाडि बढाउनु पर्दछ। र यी सबै कामहरू अगाडि सँगसँगै जसलाई अङ्ग्रेजीमा सफ्ट पावर भनिन्छ, हामी संस्कृतिको कुरा गर्छौँ, शिक्षाको कुरा गर्छौँ। जुन देशको संस्कृति शिक्षा कमजोर हुन्छ, मैले त्यस सन्दर्भमा अघि एउटा कुनै धर्म प्रचारक संस्थासँग किन त्यस्तो गरियो भन्ने प्रश्न उठाएको छु। योभन्दा अगाडि पनि यस्ता कुराहरू बारम्बार उठ्ने गरेका छन्। यो संस्कृतिको संरक्षणको कुरा गरिरहँदा यहाँ 10वटा स्थानमा त्यहाँका ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक वस्तुहरूको संरक्षण गर्ने, उत्खनन गर्ने कुरा गरिएको छ। म यो सम्मानित सदनलाई र यो सम्मान्य सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हालै अछाम जिल्लाको साँफेबगर नगरपालिका वडा नम्बर 2 मा धेरै पुराना ऐतिहासिक र सांस्कृतिक महत्त्वका सुन र चाँदीका गरगहनादेखि अनेकौं वस्तुहरू फेला परेका छन्। यी 10 स्थान सँगसँगै त्यो स्थानलाई पनि समावेश गरियोस् र नेपालको पुरानो संस्कृति इतिहासमाथि त्यसले पर्याप्त मात्रामा प्रकाश पार्नेछ र त्यसले हाम्रो संस्कृतिलाई अझ बलियो बनाउनुको लागि योगदान पुर्याउनेछ भन्नेतर्फ म ध्यान आकर्षण गराउन चाहन्छु। र हाम्रो यो यी ऐतिहासिक र सांस्कृतिक स्थलहरूको संरक्षण गर्ने सन्दर्भमा हामीले हाम्रो शिक्षा प्रणालीमा पनि यसको अध्ययन अनुसन्धानको कामलाई सँगसँगै बढाउनुपर्छ। म केही दिन अगाडि त्रिभुवन विश्वविद्यालयका केही विभागहरूमा गएको थिएँ। शिक्षा मन्त्रीजी यहाँ हुनुहुन्छ, म मान्य शिक्षा मन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। हामी यो देशमा हामी ज्ञानका केन्द्र भएका, हामीले हाम्रो शैक्षिक परिपाटी, हाम्रो शिक्षा प्रणाली धेरै लामो पुरानो सभ्यताबाट निर्देशित भएको कुरा पनि हामीले गर्ने गरेका छौँ। तर त्यही त्रिभुवन विश्वविद्यालय जहाँ मैले अध्ययन गरेको थिएँ, अहिले तपाईँहरू हामीमध्ये कोही पनि हामी त्यहाँ गयौँ भने अत्यन्त दुःख लाग्छ। त्यो त्यहाँ बाहिर जताततै घाँस उम्रेको छ, त्यहाँभित्र विभागहरूका माथि सिलिङहरू सब भत्केर पानी चुइने अवस्थामा छ, बाहिरबाट हिँड्ने बाटो छैन र त्यहाँ कुनै विदेशी पढ्ने विद्वानहरू आयो भने यो के हो, यो कुनै गाईबस्तु बाँध्ने गोठो कि यो पढ्ने ठाउँ हो जस्तो अनुभूति हुने अवस्था छ। र हामी विश्वविद्यालय र शिक्षामा सुधार गर्ने र हाम्रो पाठ्यक्रममा सुधार गर्ने, त्यसलाई अध्ययन अनुसन्धानको थलो बनाउने जब हामी कुरा गर्छौँ भने त्यसमा कुन निकायले सुधार गर्नुपर्ने हो? हामीले ऐनबाट, कानुनबाट, कुनै निश्चित प्रणालीबाट, केबाट हामीले त्यसमा सुधार गर्नुपर्ने हो, त्यो ध्यान दिनु अत्यावश्यक छ। यी सम्पूर्ण कुराहरूको प्राप्तिको लागि हाम्रो राष्ट्रिय सुरक्षा प्रणाली बलियो हुनु अत्यन्त आवश्यक छ। आजसम्म हामीले सीमा नियमन गरेका छैनौँ। हाम्रा कैयौँ स्तम्भहरू जो धेरै ऐतिहासिक कालमा बनेका थिए, धेरै पुरानो व्यवस्थामा बनेका थिए, जुन बेला देशमा लोकतन्त्र बनेको थिएन, निरङ्कुश तन्त्र थियो, त्यो बेला समेत बनेका हाम्रा सीमा स्तम्भहरू आज गायब छन्। कतिपय ठाउँमा हाम्रा भूभागहरू मिचेका छन्। जुन यो सरकारले जुन प्रकारले जनताबाट यत्रो ठुलो जनादेश प्राप्त गरेको छ, नेपाली जनताले अब नेपालीको स्वाभिमान कतै नझुकोस्, हाम्रो राष्ट्रिय अखण्डता, हाम्रो स्वाभिमान, हाम्रो सार्वजनिक सम्पत्तिमाथि कतै पनि कहीँबाट आँच नआओस् भनेर जनताले आशा गरेका छन्। त्यो आशालाई पुरा गर्ने यो अत्यन्त महत्त्वपूर्ण बेला हो। यो धेरै राम्रो अवसर हो। यसलाई पनि हाम्रो सीमा क्षेत्रलाई सुदृढ गर्ने, यसको लागि पनि बजेटमा व्यवस्था भएदेखि अझ राम्रो हुन्थ्यो। नीतिगत रूपमा यसमा कुराहरू आएका छन्, तर यसलाई ठोस रूपमा कसरी कार्यान्वयन गर्ने, कसरी हामीले त्यो कुरालाई प्राप्ति गर्छौँ भन्ने कुरा त्यहाँ उल्लेख छैन। यसरी यो बजेटमा जे जति कुराहरू उल्लेख भएका छन्, मैले केही साधारण मोटामोटी कुराहरूको चर्चा पनि गरेँ, यी धेरै राम्रा कुराहरू छन्। अब यसलाई हामीले कार्यान्वयनमा लैजानु पर्दछ र यो बजेट मार्फत नेपाली जनताले जुन सामाजिक रूपान्तरण, राजनीतिक परिवर्तन, आर्थिक समृद्धिको आवश्यकतालाई औँल्याएका छन्, उनीहरूले जुन कुराको माग गरेका छन्, अब यो बजेट र यो बजेटका नीति यसका कार्यक्रममा आधारित भएर तदनुकूलको बजेट विन्यास गरेर यसलाई प्रभावकारी रूपमा कार्यान्वयनमा लैजानु पर्छ भन्ने कुरामा म जोड दिन चाहन्छु। धन्यवाद।